नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, आज फेरि पनि लामो समयको अन्तरालमा यस भिडियोलाई रेकर्ड गरेको छु तपाईँलाई केही सानो जानकारी दिनको निम्ति। कृपया यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, यो अपेक्षा राख्दछु। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, ताकि जति पनि हामीले भिडियोहरू अपलोड गर्नेछौँ त्यसको नोटिफिकेसन तपाईँले सजिलै पाउनुहुनेछ। आजको भिडियोलाई सुरु गरौँ। ओके मित्र, यो रह्यो एउटा स्ट्रबेरीको पर्फ्युम अथवा यसलाई भन्छ फ्लेभर। हामीले यसको युज गरेर चाहिँ हामीले क्यान्डी आइस जुस बनाउँदैछौँ। यसलाई चाहिँ रेसिपी बनाउँछौँ जुन चिनी कलर हालेर। तपाईँले यसमा कलर देख्न सक्नुहुन्छ, यस्तो खालको कलर यहाँ देख्न सक्नुहुन्छ। यहाँ अलिकति उल्टे देखियो होला, यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको कलर। त्यसै गरेर यो लेमन येल्लो फुड कलर भन्छ यसलाई, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यस्तो खालको कलर हामीले युज गर्छौँ र केही हामीले लोकल पाइने चिनी युज गर्छौँ र यस पर्फ्युमलाई मिलाएर हामीले एउटा रेसिपी बनाउँछौँ। रेसिपी बनाइसकेपछि त्यस रेसिपीलाई हामीले राख्छौँ र त्यो धेरै समयसम्म टिक्छ, मतलब छोटो समयमा चाहिँ बिक्रिने हुँदैन। सो हामीले त्यस रेसिपीलाई बनाएर राखेर त्यसपछि हामीले उक्त रेसिपी चाहिँ पानीमा घोलेर चाहिँ हामीले प्याकेजिङ गरेर चाहिँ सप्लाई गर्छौँ। तपाईँलाई पनि यो प्रोसेसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले यस मेटेरियल चाहिँ तपाईँसँग पुर्याउने हामीले जमर्को गर्नेछौँ। तपाईँ पनि यस बिजनेसलाई गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीले चाहिँ तपाईँलाई यसको बारेमा चाहिँ सबै डिटेलमा चाहिँ हामीले जानकारी दिनेछौँ। हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् र तपाईँले आफ्नो फोन नम्बर अथवा तपाईँको म्यासेज, तपाईँलाई कन्ट्याक्ट गर्न कसरी कन्ट्याक्ट गर्न सकिन्छ त्यो इन्फर्मेसन चाहिँ हामीलाई छोडिदिनुहोस्। हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ। तपाईँलाई पनि लाग्छ म यस बिजनेस गरेर चाहिँ केही गर्न सक्छु, केही गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो इन्फर्मेसन दिनलाई यस भिडियो रेकर्ड गरेका छौँ। सो धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ, यो फ्लेभर चाहिँ कहाँ पाइन्छ, हामीले कसरी लेख्ने, त्यसै गरेर त्यो प्लास्टिकको जति पनि मैले देखाएको थिएँ अघिल्लो भिडियोमा र त्यो प्लास्टिकको ब्याग चाहिँ कहाँबाट उपलब्ध हुन्छ, यी यावत कुराहरू तपाईँले हामीलाई सोध्नु भएको छ। कतिलाई मैले रिप्लाई पनि दिएको छु, प्रत्यक्ष रूपमा रिप्लाई गरेको छु र कतिलाई मैले गर्न सकिनँ। धेरै चाहिँ मलाई चाहिँ एसएमएस तथा धेरै चाहिँ मेलहरू कमेन्टहरू आएको छ। सो त्यसको मध्यनजर गर्दै यस भिडियोलाई तयार पारेको छु। जति पनि तपाईँले यस भिडियोलाई हेर्नुहुन्छ र तपाईँलाई लाग्छ यस भिडियोले कसैलाई पनि केही सहयोग पुग्छ भने यस भिडियोलाई चाहिँ तपाईँले आफ्नो विभिन्न सोसल मिडियामा चाहिँ सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यस पर्फ्युम चाहिन्छ, यस फ्लेभर चाहिन्छ अथवा तपाईँलाई हामीले बनाइसकेको रेसिपी चाहिन्छ भने पनि हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ। यस फ्लेभर को बारेमा अथवा त्यो हामीले बनाउने रेसिपीको बारेमा चाहिँ तपाईँलाई कुनै जिज्ञासा छ, कुनै तपाईँले जान्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले तपाईँलाई चाहिँ प्रोभाइड गर्नेछौँ। आजको इन्फर्मेसन चाहिँ यही थियो र कतिले हामीलाई कमेन्ट गर्नुभएको थियो र मेटेरियल चाहिँ कहाँ उपलब्ध हुन्छ भन्ने विषयमा चाहिँ यस भिडियोलाई मैले बनाउन खोजेँ। सो आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हामीले फेरि आगामी एपिसोडमा एउटा कुनै नयाँ बिजनेसको बारेमा इन्ट्रोड्युस गर्नको निम्ति चाहिँ हामी उपस्थित हुनेछौँ। तबसम्मको निम्ति हामी सम्पूर्ण उपकार डिजिटल युनिट सँगै बिदा हुन्छौँ। तपाईँको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।